गर्नु त कति सान्दर्भिक हुन्छ, किनभने यो अब निर्माणको चरणमा बल्ल प्रवेश गरेको छ। स्क्रिप्टको फर्स्ट ड्राफ्ट त मैले हेरेँ अनि राम्रो छ, त्यही भएर मैले असप गरे हो। दिपेन्द्रजी मेरो समकालीन साथी, पुरानो अघि भन्नुभयो उहाँले, जस्तै हामी पत्रकारिता र नाटकमा चाहिँ हामीले सँगै सङ्घर्ष गरे हो र आज चाहिँ त्यो दोस्तीलाई चाहिँ एउटा सहकार्यमा ल्याइ पुर्याउँदा चाहिँ म पनि त्यत्तिकै खुसी र उत्साहित छु र यो अपर्च्युनिटी मलाई चाहिँ एउटा विश्वास गरेर उहाँले चाहिँ दिनुभएकोमा म व्यक्तिगत हिसाबले पनि धन्यवाद भन्छु दिपेन्द्रजीलाई। र मेरो लागि यो फिल्म किन खुसीको कुरा हो अर्को हिसाबले भन्दा, योभन्दा अगाडिको बदशाला बाहेक सबै फिल्म म आफैले लेखेको थिएँ र मलाई जहिले पनि प्रश्न आउँथ्यो कि तपाईँ आफूले लेखेको फिल्म बाहेक फिल्म गर्नुहुन्न भनेर। अस्ति जय भोलेको प्रेस मिटमा पनि त्यो प्रश्नले अलि चर्को रूप लिएको थियो। अनि मैले भनेको थिएँ, म कुनै राम्रो स्क्रिप्ट आयो भने गर्छु, अथवा अहिलेसम्म मलाई राम्रो स्क्रिप्ट आएको छैन र नेपालमा यति राम्रो स्क्रिप्ट लेख्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो राम्रो स्क्रिप्ट अरूको पोल्टामा गइरहेछ, कुनै दिन मेरो पोल्टामा आयो भने म अवश्य गर्छु भनेको थिएँ। र आज यति छिटै जय भोलेको त त्यो प्रेस मिट भएको 2-3 महिना जति मात्रै भयो होला, र यति छिटै चाहिँ मलाई चाहिँ एउटा राम्रो स्क्रिप्टको अफर, जुन स्क्रिप्ट अरूले लेख्नु भएको, सामिप्यजीले लेख्नु भएको आयो। म त्यसमा व्यक्तिगत रूपमा खुसी छु र अब मलाई सायद त्यस्ता प्रश्नहरू आउँदैनन् जस्तो लाग्छ, किनभने मैले फाइनल्ली अरूले लेखेको, अरूले बनाएको, अरूले निर्माण गरेको फिल्म चाहिँ नि गरेँ। र मेरो यो कतिौँ सिनेमा हो भन्दा सातौँ सिनेमा हो सायद, र सातौँ सिनेमा त्यो हुँदा जस्तै मैले नलेखेको, मैले प्रड्युस नगरेको हुँदा म यस हिसाबले पनि खुसी छु कि यो फिल्मको सफलताको चाहिँ नि मलाई 7 नम्बर एकदमै धेरै फाप्छ। जस्तै सत्तातिर भन्छ नि, सत्तातिर पर्नेछ भन्ने आशासहित म मेरो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मिठो कनेक्सनमै थियौँ। अचानक फोन गर्नुभयो अनि त्यसपछि एउटा रोल छ जुनमा चाहिँ म तपाईँलाई देख्छु भनेर चाहिँ बोलाउनु भयो र सबैभन्दा पहिला दिमागमा हानेको चिजै कथा थियो। उहाँले जसरी भन्नुभयो त्यो स्क्रिप्ट चाहिँ जति सुन्दै गयो उति गर्ने इच्छा बढ्दै गयो। एकदमै राम्रो, एकदमै मजाको स्क्रिप्ट छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा फिल्म गर्दाखेरि चाहिँ हाम्रो लागि, कलाकारहरूको लागि, अझ मेरो केसमा चाहिँ निर्देशक एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँले जुन तरिकाले कथा भन्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो उद्देश्य भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै नेक लाग्यो र म चाहन्थेँ म उहाँसँग काम गरौँ। र सँगसँगै मेरो लागि त अर्को सुनमा सुगन्ध के भइदियो भने मसँगै काम गरिसकेको कलाकारसँग खगेन्द्रजीसँग फेरि काम गर्ने मौका जुऱ्यो। सो ओभरअल मेरो लागि एकदमै राम्रो मौका हो, अवसर हो। आशा गर्छु हामी सबैजना मिलेर यसलाई सफलताको शिखरमा पुर्याउँछौँ भनेर त्यति नै भन्न चाहन्छु। Thank you.
Khagendra चाहिँ के अरे रङ्गमञ्चमा रङ्गकर्ममा स्ट्रगल गर्दै थियो भनेदेखि म चाहिँ पत्रकारितामा स्ट्रगल गर्दै थिएँ। र अभावमा यो काठमाडौँको यो तनाव, यो सबै यो के अरे यो लफडाहरूमा हामी चाहिँ एकदमै बाँचेको एउटा समकालीन साथी हो। र यो मित्रताले चाहिँ यो फिल्ममा चाहिँ पक्कै पनि कुनै न कुनै किसिमको चाहिँ यो विशेष प्रभाव चाहिँ पार्छ। र पछिल्लो समयमा खगेन्द्रजीले चाहिँ अब गरिरहेको यो फिल्ममा कामहरू जस्तो जति पनि फिल्म रिलिज भयो, हरेक फिल्मबाट दर्शकको एकदमै उत्साहजनक प्रतिक्रियाहरू बटुलिरहेको छ। त्यस कारणले गर्दा यो फिल्ममा मलाई खगेन्द्र लामिछाने हुँदाखेरि प्लस हुन्छ भन्ने मलाई लागिरहेको छ एउटा। अनि अर्को सुरक्षा पन्तजी चाहिँ वास्तवमा उहाँको फिल्म, उहाँले धेरै फिल्म चाहिँ खेल्नु भएको छैन, तर थोरै खेले पनि मलाई सुरुदेखि नै उहाँको चाहिँ अभिनय मन परेको थियो होइन। मैले कतिपय साथीहरूलाई पनि भनेको थिएँ मैले। अनि त्यही भएर उहाँसँग पहिलेदेखि नै काम गर्ने एउटा इच्छा भएको हुनाले मैले यसमा रोल पनि एकदमै सुहाउने भएको हुनाले यसमा मैले एउटा रोलमा उहाँलाई खेलाएको। जे होस्, यो टिम मेम्बरदेखि म एकदमै खुसी छु र आशावादी पनि छु। क्यामेराम्यान शैलेन्द्र डी कार्की हुनुहुन्छ होइन, उहाँले पनि घामपानीमा राम्रो काम गर्नुभएको थियो र यसमा पनि उहाँको चाहिँ क्रिएटिभ इनपुटहरू अवश्य रहनेछ। अनि एडिटर नेमेश श्रेष्ठ, अनि त्यस्तै अर्को नाम छुटाउन नआउने अङ्कित खड्का भन्ने चाहिँ मैले घामपानीबाट एकदमै नसोचेको एउटा प्रतिभा चाहिँ घामपानीले जन्माएको भनेको अङ्कित खड्का हो होइन। घामपानीमा चाहिँ अङ्कितले गरेको काम हेरेर धेरै फिल्म मेकरले अङ्कितलाई चाहिँ कास्ट गरिसकेको छ। के अरे डमरुको डन्डबियो पनि अब यो हप्ता होइन अङ्कित र के अरे खगेन्द्र दुवैको आउँदैछ। म सम्पूर्ण मेरो टिम मेम्बरप्रति एकदमै खुसी छु र पत्रकार मित्रहरूले पनि घामपानीमा जसरी मलाई सपोर्ट गर्नुभयो त्यसै गरी चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ। अहिले म बिदा हुन्छु, धन्यवाद।
फिल्म भनेको हामी सबैसँग जोडेको एउटा घटना नै भन्नुपर्छ। नेपाली फिल्मलाई यहाँसम्म आइपुग्नलाई अग्रजहरूले धेरै योगदान गर्नुभयो। आरोही फिल्म इन्टरटेनमेन्टले किन फिल्म बनाउँछ भन्ने कुरामा अघि एकजना मित्रले सोध्नु भएको थियो। किन बनाउँछ भन्नुभन्दा पनि एउटा फिल्म इन्डस्ट्रिज होस् भन्नको लागि मैले थोरै योगदान स्वरूप सुरुवात गरेको हो र अब तपाईँहरूको साथ, तपाईँहरूको राम्रो प्रतिक्रिया फिल्म रिलिज भएपछि आउँछ होला, त्यसको आशा गर्दै हामीहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदम अपेक्षाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। Thank you.
जस्तो पशुपति प्रसाद भएपछि अब डमरुको डन्डे दियो, अहिले गोपी होइन, यो नाम नाम भएकोमा मात्रै तपाईँ खेलिरहनु भएको छ, त्योभन्दा एक्स्ट्रा चाहिँ चान्स नै भएको छैन, खास कारण के हो?
त्यो संयोग हो। कुनै दिन फेरि अब आफूले नलेखेको स्क्रिप्टमा खेले जस्तो त्यो व्यक्तिकै नामबाट नबनेको फिल्म पनि खेल्ने अवसर आउँछ, त्यो म पनि प्रतीक्षा गरिरहेको छु।
खगेन्द्रजीलाई यो जुन गोपी भन्ने शीर्षक राखिएको छ, तपाईँकै भूमिकाको वरिपरि घुम्छ कि अरू कुनै अरूको पात्र हुन्छ र तपाईँ त्यसमा देखिनुहुन्छ?
अब यो चाहिँ म एउटा अभिनेताको हिसाबले मैले भन्दा पनि स्क्रिप्ट राइटर र डिरेक्टरले डिफाइन गर्ने कुरा हो र मैले चाहिँ डिस्क्लोज गर्दा त्यति मजा नआउला त्यो। अब किनभने हाम्रो इन्टरनल कुराकानी भएको हुन्छ, स्टोरीलाई कतिको बाहिर प्रेजेन्ट गर्ने अथवा नगर्ने भन्ने कुरा, त्यसकारण मैले नैतिकताको हिसाबमा यो कुरा भन्न मिल्दैन।
तपाईँको यो वर्ष हेर्ने हो भने तन्वी बिरुको अनि त्यसपछि जय भोले र सम्भवतः यो पनि यसै वर्ष आउन सक्छ। तपाईँ वर्षमा एउटा फिल्म खेल्ने मान्छे, यस वर्ष तिनवटा आउँदैछ, तपाईँलाई जानी जानी भइरहेछ वा संयोगवश भएछ?
यस्तो छ, यो वर्षमा 3वटा फिल्म सुटिङ भए र 3वटा भन्दा पनि 2वटा फिल्म सुटिङ, जे होस् 3वटै सुटिङ हुने भयो। दुईवटा त 74मै भयो होइन, 74, यो चाहिँ 75मा हो। तर मैले चाहिँ के भनेको छु भने जस्तै अभिनेताको लागि एक वर्षमा 3टा फिल्म सुटिङ परेर केही पनि हुँदैन, तर त्यसको रिलिज डेटले हो असर गर्ने। मैले चाहिँ मेरो प्रोड्युसर के अरे डिरेक्टरसित सल्लाह गर्दा यो फिल्म चाहिँ एटलिस्ट जय भोले रिलिजको 6 महिनापछि रिलिज गर्ने भन्ने कुरा भएको छ हामी बिचमा। र एउटा अभिनेताको हाम्रो जस्तो नेपालमा जस्तै इन्डियामा अब एउटा फिल्म खेलेर करोडौँ आउने भयो त 2-3 वर्षमा एउटा खेल्न पनि हुन्थ्यो होइन। अब फिल्म खेलेर जीवनै नचल्ने अवस्था आएपछि वर्षको 2टासम्म चाहिँ गरौँ होला अब भन्ने लाग्यो मलाई, किनभने मेरो पनि पारिवारिक रेस्पोन्सिबिलिटी छ। त्यसकारण चाहिँ 6 महिनाको डिफ्रेन्समा रिलिज गर्ने गरी फिल्म आउँछ।
तपाईँले यो भनिरहँदाखेरि चाहिँ म पनि अब सङ्ख्या बढाउनुपर्छ वा पारिवारिक हिसाबले चाहिँ आर्थिक अभावका कारणले गर्दा फिल्म गरिरहेको।
त्यस्तो होइन, सङ्ख्या बढाउनु पर्छ भन्ने कुरामा म सहमत छैन, किनभने एउटा अभिनेताको लागि फरक खालको कथा, मौलिक विषयवस्तुमाथि बन्ने फिल्मको अफर आउनु चाहिँ एउटा सुखद कुरा हो अभिनेताको लागि, अभिनेत्रीको लागि, सबैको लागि। र यो फिल्म त्यस्तै थियो, त्यसकारण मैले चाहिँ कुरा गरेँ उहाँहरूसँग, मेरो फिल्म त 3वटा छ यो वर्षको लागि, हामीले कसरी प्लानिङ गर्ने गर्दाखेरि हामीले रिलिजमा त्यो डिस्टर्ब नहुने गरी गरौँ, त्यसले गर्दाखेरि केही असर हुँदैन भन्ने हिसाबले गरे हो। र अब यो नयाँ विषय र राम्रो स्क्रिप्ट आउँदाखेरि मैले छोडेँ भने त्यो चाहिँ अलि मेरो त्यो कलाकारितालाई पनि न्याय हुँदैन भन्ने लागेर अनि मैले काम गरेँ।
सामुद्रे दाई, खासमा खगेन्द्र दाईले प्राय उपेन्द्रले आफ्नै स्क्रिप्टमा काम गरेको हुन्छ होइन,
हजुर
त उहाँ भएको फिल्ममा चाहिँ त्यो स्क्रिप्टमा चाहिँ तपाईँमाथि कुनै दबाब दिनुहुन्छ उहाँले?
हजुर। होइन, के भयो भनेदेखि उहाँसँग कुरा हुने बेला म विराटनगर थिएँ।
उहाँले ड्राफ्ट पढ्नु भएको छ। अब त्यो चाहिँ के हुन्छ भने आफै राइटर भइसकेपछि मेरो लागि त एकदम सजिलो। म चाहिँ त्यसलाई दबाबको रूपमा लिइनँ। उहाँको इनपुटले चाहिँ मेरो नाममा आउने स्क्रिप्ट चाहिँ अझ बलियो हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। मैले दबाब फिल गरेको छैन, किनभने राइटरको पीडा राइटरलाई थाहा हुन्छ होइन। त्यो भएको हुनाले त्यो मैले दबाब फिल गरेको छैन। हामी एउटा पोजिटिभ माइन्डसेटमा हामीले जे सब्जेक्ट उठाएको छौँ त्यसलाई चाहिँ पूर्ण रूपमा न्याय गर्ने हिसाबले चाहिँ हामी मिलेर काम गर्छौँ। त्यसलाई मैले दबाबको रूपमा चाहिँ लिइनँ।
खगेन्द्र दाइले एउटा बजारमा मैले सुन्न आएअनुसार चाहिँ,
एकै ठाउँबाट
मैले सुन्नमा आएअनुसार चाहिँ तपाईँले फिल्मको स्क्रिप्ट वा फिल्मभन्दा पनि डाइरेक्टरलाई हेरेर चाहिँ खासमा फिल्म साइन गर्नुभयो भन्ने सुन्नमा आएको छ, त्यस्तो हो र?
कस्तो कस्तो अरे?
डाइरेक्टरलाई हेरेर चाहिँ तपाईँले फिल्म साइन गर्नुभयो, उहाँसँगको सम्बन्धको आधारमा चाहिँ तपाईँले फिल्म साइन गर्नुभयो भन्ने त्यस्तो हो र?
त्यस्तो सम्बन्धको आधारमा फिल्म साइन गर्ने भए त मेरा अत्यन्तै नजिकका मित्रहरू धेरै डाइरेक्टरहरू हुनुहुन्छ, त्यसरी मैले कहिले पनि गर्दिनँ। त्यसको छोटो उत्तर यही नै हुन्छ।
निर्देशकज्यूलाई एउटा प्रश्न, यतिखेर हास्य व्यङ्ग्य र अलिकति कमेडी जेनराको धेरै जसो चलचित्रहरू बन्ने गरेको छ र त्यसमा विज्ञापनलाई पनि धेरै प्रायोरिटी दिने गरेको छ। तपाईँको यो गोपी चलचित्रमा त्यस्ता किसिमका हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
म चाहिँ के मान्यता राख्छु भने बजारमा के चलेको छ त्यही बनाउने भन्दाखेरि पनि आफूलाई के देखाउनु मन लागेको छ त्यो चाहिँ देखाउने हो होइन। जस्तो मसँग एउटा कथा, मलाई त्यो कथाले चाहिँ एकदमै झकझकाइरहेको थियो र त्यही कथा देखाउनुपर्छ दर्शकलाई भन्ने लागेर मैले त्यो देखाउनु खोजेको हो। दर्शकलाई चाहिँ फेरि मनोरञ्जन दिलाउनको लागि चाहिँ एक्सन अथवा कमेडी मात्रैले मात्रै मनोरञ्जन दिन्छ भन्ने होइन, अरू पनि छ होइन। अरूले जस्तो चाहिँ त्यसको इमोसन्सले पनि मनोरञ्जन दिलाउन सक्छ। अनि अब यसमा त्यस्तो कमेडी त हुँदैन, तर ह्युमरको मात्रा चाहिँ धेरै हुन्छ यसमा होइन। त्यस्तो म चाहिँ कस्तो भने मार्केटमा के चलेको छ भन्दा मार्केटमा चलाउनु त अहिले अनमोल केसी र प्रदीप खड्का चलेको छैन। अब यहाँ खगेन्द्र लामिछानेले त फिल्मले त पैसा भयङ्कर कमाएको छैन नि त होइन। मार्केटमा चलायो भने त म त अनमोल केसी पछि नै कुद्थेँ होला।
त्यसो भए हामीले लभ यसको जुन किसिमको हुन्छ मनोरञ्जनात्मक, त्यसलाई भन्दा पृथक तरिकाले यो गोपी आउँदैछ। यो मनोरञ्जनात्मक भन्दा पनि कुनै सन्देशमूलक तरिकाले आउँदैछ।
होइन, यस्तो फिल्म भनेको फिल्मको पहिलो उद्देश्य भनेको मनोरञ्जन नै हो होइन। तपाईँको चाहिँ फिल्म हेर्दाखेरि 2 घन्टासम्म फिल्मले बाँध्नु पऱ्यो दर्शकलाई, त्यो मेरो पहिलो मेरो उद्देश्य त्यही हो। तर फिल्म हेरिसकेपछि चाहिँ दर्शकले केही न केही चाहिँ सोच्न बाध्य होस् होइन। 2 घन्टाको सफर जर्नी यात्रापछि मान्छेले केही न केही चाहिँ सिकोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ छ।
गोपी सफल भएपछि कृष्ण बनाउँछ, कृष्णपछि राधा मीरा के भन्नु?
अब वास्तवमा यो कमेडी प्रश्न हो यो, के छ त्यसमा? हामी चाहिँ अब त्यो के अरे हाम्रो क्यारेक्टरलाई होइन एकदमै सुहाउने नाम भएको हुनाले यो गोपी भन्ने छानेको हो होइन। यसमा चाहिँ त्यो कुनै अरू केही त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। नाम क्यारेक्टरलाई सुहाउने खालको, कथालाई सुहाउने खालको नाम हो यो टाइटल चाहिँ।
कहिले थाहा रहेछ त्यो दुईवटा सपना भने?
यसमा कास्टको विषयमा चाहिँ मेरो केही पनि यो सबै यो क्रिएटिभ टिमले गर्ने काम हो, यसमा मेरो केही पनि हात छैन। र अर्को मेरो दुईवटा सपना भनेको म आफैले केही गरिरहेको थिएँ, तपाईँहरूले देखिरहनु भएको छ, म आफैले मिडिया हाउस अनलाइन चलाइरहेको र यो मेरो अर्को फिल्म, यसमा चाहिँ म फिल्म क्षेत्रमा हात हाल्ने मेरो सपना, दुईवटा सपना त्यहाँनिर थियो। तपाईँले अब के बुझ्नुभयो त्यसमा तपाईँको विचार।